नमस्ते साथीहरु, यहाँहरूको आफ्नै च्यानल दिपेन टेकमा यहाँलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। हामीले चाहिँ विन्डोजलाई चाहिँ एक्टिभ गर्न खोज्छौँ हैन। यदि विन्डोज चाहिँ एक्टिभ छैन भने हैन, हामीले विभिन्न सफ्टवेयरहरू युज गरेर हामीले एक्टिभ गर्न खोज्छौँ। तर आजको भिडियोमा चाहिँ तपाईहरुले कसरी चाहिँ हामीले विन्डोजलाई चाहिँ डिएक्टिभ गर्ने यदि एक्टिभ छ भने हैन। यो भिडियो चाहिँ अब खासै चाहिँ त्यस्तो इम्पोर्टेन्ट पनि छैन, किनभने तपाईलाई जस्ट एउटा नलेजको लागि मात्र यो मैले भिडियो बनाएको छु हैन। डिएक्टिभ गर्न मिल्छ कि मिल्दैन, डिएक्टिभ गर्ने चाहिँ कसरी भन्ने एउटा नलेज राख्नको लागि मात्र यो भिडियो बनाएको हो हैन। हामीले चाहिँ एक्टिभ हुँदा हुँदै डिएक्टिभ गर्ने चाहिँ खासै त्यति खोज्दैनौँ हैन। तर आजको भिडियोमा चाहिँ मैले एक्टिभ गर्न गरिसकेपछि चाहिँ डिएक्टिभ चाहिँ कसरी गर्ने, हामीले प्रोडक्ट भएको प्रोडक्टलाई चाहिँ कसरी त्यहाँबाट डिलिट गर्ने, जस्ट एउटा नलेजको लागि मात्र यो भिडियो बनाउन गइरहेको छु भने भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्नुहोला।
तपाईँ चाहिँ सर्वप्रथम चाहिँ अब तपाईँको विन्डोज एक्टिभ छ कि छैन भन्नको लागि चाहिँ अब कन्ट्रोल प्यानलमा जानु। कन्ट्रोल प्यानलमा गइसकेपछि तपाईँ सिस्टम एन्ड सेक्युरिटीमा जानुपर्ने हुन्छ। त्यसपछि लाएर सिस्टममा जानु है। सिस्टममा गइसकेपछि चाहिँ तलपट्टि देख्न सक्नुहुन्छ विन्डोज is activate भनेको छ है। अब हामीले यसलाई चाहिँ अब इनएक्टिभ के अरे डिएक्टिभ गर्ने हो नि त हैन। त्यसको लागि चाहिँ कमान्डको एउटा कमान्ड खोल्नु पर्ने हुन्छ। राइट क्लिक गर्नु अनि रन एज एडमिनिस्ट्रेटर गर्नु हैन। अनि त्यसपछि ल्याएर एस गर्नु हैन। अनि यहाँ देख्न सक्नुहुन्छ। अब हामीले एउटा केही कोड हान्न पर्ने हुन्छ हैन। यसको लागि चाहिँ हैन म तपाईँलाई अब त्यो कोड भन्छु हैन, SLMGR अनि स्पेस है, स्पेस अनि स्ल्यास अनि त्यसपछि ल्याएर UPK भयो हैन। यति गरिसकेपछि के गर्नुपर्छ भने इन्टर गर्नुपर्छ है। इन्टर गर्नुभयो। अब इन्टर गरिसकेपछि अब चाहिँ के गर्नुपर्ने भने हामीले त्यो उसलाई चाहिँ कि चाहिँ अनइन्स्टल भएन। अब अनइन्स्टल भइसकेपछि अब के गर्नुपर्छ भने रिस्ट्रिक्टलाई चाहिँ हामीले त्यो पनि क्लियर गर्नुपर्ने हुन्छ हैन। जस्तो अब तपाईँलाई चाहिँ अब त्यसको लागि चाहिँ फेरि सेकेन्ड कोड अब छ SLMGR हैन, अनि स्पेस अनि फेरि स्ल्यास अनि त्यसपछि CPKY भयो, यति भयो। अनि त्यसपछि ल्याएर इन्टर गर्नु। सरी यहाँ टाइपिङ उस मिस्टेक भयो हैन। यहाँनिर चाहिँ एम पछि आर हो है, एम पछि आर अनि त्यसपछि ल्याएर इन्टर गर्नुहोस्। प्रोडक्ट कि यो पनि क्लियर भयो। यो यति भइसकेपछि अब चाहिँ मैले तपाईँलाई फेरि कन्ट्रोल प्यानलमा लान्छु है। कन्ट्रोल प्यानलमा गएर यहाँनिर जाऊँ, यहाँ गएर सिस्टममा गएर हेरौँ। सिस्टममा गएर विन्डोज is not active भनेको छ। यसरी नै तपाईँले डिएक्टिभ गर्न सक्नुहुन्छ हैन।
एक्टिभ भएको विन्डोजलाई चाहिँ तपाईँले कसरी डिएक्टिभ गर्ने र त्यहाँ भएको प्रोडक्टलाई चाहिँ तपाईँले कसरी डिलिट गर्ने भन्ने कुरो चाहिँ तपाईँले अब जान्नु नै भयो होला। तपाईँलाई चाहिँ टेक्निकल सम्बन्धी कुनै पनि त्यस्तो ज्ञान अथवा कुनै पनि त्यस्तो भिडियो चाहिएको छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ हैन। मैले जानेको छु भने त मैले यसको विषयमा त बनाइहाल्छु, यदि मैले जानेको छैन भने पनि त्यहाँ कतैबाट मैले खोजेर भए पनि तपाईँहरूलाई यो भिडियो उपलब्ध गराउँछु हैन। तपाईँहरूलाई चाहिँ यो भिडियोसँग चाहिँ कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नु होला, लाइक सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस् त धन्यवाद।